सबैजनालाई नमस्ते, म सुवेन्द्र राई। बाँच र बाँच्न देऊ च्यानलमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। विशेष गरी आज चियाको पारखीहरूलाई म ट्रिनिटी अर्ग्यानिक चिया प्रशोधन उद्योगमा लिएर जाँदैछु। विशेष तपाईहरुले चिया कस्तो सोर्सबाट बनेको छ अथवा चिया कसरी बन्छ भन्ने कुरा जानकार हुनुहुन्न भने आज अर्थोडक्स चिया कसरी बन्छ भन्ने कुराहरू आज हामी हेर्न गइरहेको छौँ। अनि यो चिया चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा बन्ने गरेको छ। इलामलाई चियाको राजधानी भनेर चिन्ने गर्छौँ। अनि चियाको राजधानीमा विभिन्न प्रकारको उद्योगमध्ये एउटा साना उद्योग ट्रिनिटी अर्ग्यानिक चिया यो गोदक इलामको वार्ड नम्बर 10 मा स्थापित भएको छ। अनि तपाईहरू यहाँनिर आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि विशेष गरी यहाँनिर हामी चाहिँ स्पेसल चियाहरू बनाउने गर्छौँ। बगानबाट ल्याएको फ्रेस मुनालाई हामीले ट्रफमा राख्छौँ। ट्रफमा राखेर केही क्षण पश्चात हामी ग्रिन टीको प्रोसेस हो भने हामीले इन्जाइम गर्छौँ। इन्जाइमर एउटा यो मेसिनमा हामीले इन्जाइम गर्छौँ। यो इन्जाइम गरेर निस्किसकेकोलाई हामी केही क्षण राखिसकेपछि हामी त्यसलाई सेप दिनको लागि हामी रोलिङ मेसिनमा हाल्छौँ। त्यस पश्चात हामीसँग दुईवटा डायर छ। एउटा रिभल्भिङ डायरमा हामी त्यसलाई सेप दिने गर्छौँ भने स्टेप चेन डायरमा चाहिँ हामीले त्यसलाई सुकाउने गर्छौँ। अनि यसरी हामीले ग्रिन टीलाई उत्पादन गर्छौँ। तपाईँलाई ग्रिन टीको फाइदाको विषयमा जानकार हुनुहुन्छ, किनभने अहिले ग्रिन टी पिउने एउटा फेसन जस्तै बनिसकेको छ। ग्रिन टीमा चाहिँ पोलिफेनल र एल्थेनियम भन्ने तत्त्व प्रशस्त मात्रामा भएको कारणले गर्दा रोगसँग लड्ने क्षमतादेखि लिएर एन्टी क्यान्सर तत्त्वहरू उत्पादन हुने कारणले गर्दा ग्रिन टीलाई हामीले एन्टी एजिङको रूपमा पनि हामीले प्रयोग गरिरहेका छौँ। ग्रिन टीको विभिन्न पेस्ट, फेसियल पेस्टदेखि लिएर विभिन्न पेस्टहरू बनाउने गर्छ। विकसित मुलुकहरूमा भने हाम्रो जस्तो गरिब राष्ट्रहरूमा चाहिँ हामीले अहिले ग्रिन टी मात्रै पिइरहेका छौँ। यद्यपि तपाईँ ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ अथवा तपाईँसँग प्रेसरको बिरामी हुनुहुन्छ, तपाईँ प्रेसरको बिरामी हुनुहुन्छ भने यो ग्रिन टीलाई लगातार रूपमा पिउनुभयो भने असल हुनेछ। अनि तपाईँलाई यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक र सब्सक्राइब गर्नुभयो भने आउने दिनहरूमा पनि धेरै असल कुराहरू, ज्ञानवर्धक कुराहरू, बाँच र बचाउँ भन्ने यो च्यानलको नाम भएको कारणले हामी कसरी बाँच्दै र सोसाइटीलाई कसरी बचाउन सकिन्छ भन्ने जानकारी म दिन चाहन्छु। अनि हामी ग्रिन टी मात्र नभएर हामीसँग सिल्भर टी पनि बनाउँछौँ। सिल्भर टी चाहिँ अहिले हाम्रो विभिन्न अन्तर्राष्ट्रिय जगतमा एक्सपोर्ट भइरहेको छ, कोरिया र अमेरिका जस्तो देशहरूमा भने हामीसँग गोल्डन टी पनि बनाउने गरेका छौँ। यहाँ गोल्डन टीको प्रोसेसिङ पनि तपाईँले लास्टमा देख्नुहुनेछ। अनि हामीसँग योभन्दा पृथक चिया मोरिङ्गा हामीले प्रशोधन गरिरहेका छौँ, जसलाई 21औँ शताब्दीको मिराकल ट्री भन्ने गरिन्छ। मोरिङ्गा तपाईँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, गुगल गरेर हेर्नुभयो भने मोरिङ्गाको धेरै फाइदाहरू छ। मोरिङ्गा हामी दुई प्रकारको मोरिङ्गा हामी बेच्छौँ। मोरिङ्गा डस्ट पनि बेच्ने गरेका छौँ भने मोरिङ्गा लिफ डाइरेक्ट ग्रिन टीको रूपमा हामीले तयारी गरेर बेचिरहेका छौँ। नेपाली प्रडक्ट तपाईँहरूले प्रयोग गरेर नेपालको अर्थतन्त्रलाई नेपालमै राख्नको लागि तपाईँले नेपालकै मोरिङ्गा प्रयोग गर्नुभयो भने असल हुनेछ। हामी नेटवर्किङ मार्केटिङ गर्नेहरूले विदेशको मोरिङ्गालाई एकदमै बहुमूल्य दाममा हामीले सेवन गरिरहेका छौँ। धेरै नेपालीहरू झुकिराख्नु भएको छ। तपाईँ हाम्रो स्वदेशी प्रडक्टलाई तपाईँले प्रयोग गर्नुभयो भने स्वदेशको पैसा स्वदेशमै हुनेछ। तपाईँले एउटा न एउटा देश विकासमा केही न केही स्टेप चाल्नुहुनेछ। म त त्यसको मतलब यो विदेशीको प्रडक्टको विरोध गरेको होइन, तर पनि नेपालमा हुँदाहुँदा किन विदेशको प्रयोग गर्ने भन्ने विषयमा म तपाईँलाई यो कुरा बताउन गइरहेको छु। यदि तपाईँ तल रहेको नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हाम्रो प्रडक्टहरू पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।